गर्दा अघि आज म चाहिँ यो पहिलो भ्लग्स बनाउँदैछु। भ्लग्समा देखाउँदैछु म अहिले भारतको हिमाचल प्रदेशतिर छु है। यहाँ चाहिँ स्याउ देखिहाल्नु भएको छ। तपाईँहरूले यस्तै यस्तै इन्टरटेनमेन्टहरू हेर्नको लागि अनि जोक्सहरू यताउति हैन सबै हेर्नको लागि चाहिँ मेरो युटुब च्यानललाई फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। अब चाहिँ म त्यही त हो, एप्पलको ठाउँमा आएपछि एप्पल देखाउनै परिहाल्यो। साथसाथै तपाईँहरूले मेरो पहिलो भ्लग्स कस्तो हुन्छ यसो कमेन्ट पनि छोडिदिनु होला है। एप्पल, हामी एप्पल ठाउँमा छौँ, मतलब कि स्याउ। हामी इधर आया है आज 5 दिन हो गया। मैं थोड़ा बहुत तो हिंदी भी बोलना पड़ेगा ना ब्लॉग्स में। अब भारत में आया है तो हिंदी बोलना पड़ेगा। इधर देखो सेब है, सेब ए है, ये सेब का नाम क्या है जरा बताना कमेंट में। और इधर भी है, यहाँ हेर्नुहोस् है, एकदम रातो रातो स्याउहरू छ। अब बिस्तारै स्याउ सिजन सुरु हुँदैछ, बिस्तारै टिप्ने यताउति गर्ने हैन। अब टिप्ने सिजन पनि आउँदैछ अबको 8-10 दिनपछि हैन, यो टिपाइ पनि सुरु हुनेछ है। म अब चाहिँ निरन्तर भ्लग बनाउने हाल्ने प्रक्रियामै हुनेछु। जति सकिन्छ त्यति चाहिँ सपोर्ट गरिदिनु पर्यो, जति सकिन्छ सेयर सब्सक्राइबहरू टन्न गरिदिनु पर्यो नि त साथीहरू। यहाँ रातो स्याउ खाना है कि क्या? खाना है, मठा है। बाबूजी ने डांटेंगे फिर। ठीक है ठीक है ठीक है, मैं एक खा लेता हूँ, पर तुम लोग बाबूजी को मत बताना, ओके? नहीं तो डांटेंगे फिर, ठीक है ना? खाना है तो बोलो फिर, मैं खा लेता हूँ, पर बताना मत। अब हामी अरू स्याउ पनि हेर्छौँ, अरू ठाउँ पनि घुम्छौँ है। अब म लग्दैछु अर्को स्याउतिर है। यो सबै नेपालीले गरेको खेती है। यो छ, हामी सिमी जस्तो देखिरहेका छौँ, यसलाई चाहिँ यहाँ बिन भन्दो रहेछ है। अनि यो चाहिँ सबै नेपालीहरूले गरेको खेती हो, व्यापार बिजनेसको लागि। अनि यो रस्सी छ, डोरी, यो डोरी चाहिँ यो सेपको हाँगा तल लट्किएको हुँदा यसलाई चाहिँ माथि उठाउनको लागि, यो बाँध्नको लागि डोरी प्रयोग गरिएको छ। जाम तलतिर यो वरि चाहिँ सबै नेपालीले गरेको खेती हो। अनि यहाँ छ आलु है, आलु, यो आलु पनि नेपालीले खेती गरेको हो। ल त गाइज, यो चाहिँ मेरो पहिलो भ्लग्स कस्तो छ, राम्रो त भएको छैन, त्यही नै राम्रो बनाउने प्रयास चाहिँ गरिरहेको हो, तर बिस्तारै हुँदै जाला। यो चाहिँ मेरो पहिलो भ्लग्स भएको कारणले गर्दा सम्पूर्णले फेसबुकतिर सेयर गरेर, सब्सक्राइब गरेर, सम्पूर्ण साथीहरूमाझ पुर्याइदिएर सहयोग गरिदिनु होला। ल त हस्, धन्यवाद।